नमस्कार सबैमा। हामी एक्टिभिस्ट समूहको पक्षबाट हाम्रा अभियन्ता हाम्रा आदर्श मगरले तपाईँलाई धेरै कुरो भन्नुभयो। आज म यो किताब बोकेर आएको छु, तपाईँ हेर्नुहुँदैछ है, यो the constitution of India, यो किताब लिएर आएको छु। हामी एक्टिभिस्ट समूह चाहिँ यो किताबमाथि भरोसा गरेर हामीले हाम्रो सङ्घर्ष अगाडि लिएर आएको छौँ। धेरै उथलपुथल छ आज देशमा। बङ्गलादेशमा शेख हसिनाको सत्ता पलट भयो। उहाँ हिजोसम्म हाम्रो देशको अतिथि भएर आउँथ्यो भने आज उहाँ हाम्रो देशमा भागेर आएको छ। हिजोसम्म उहाँले सत्कार पाउँथ्यो भने आज उहाँले त्यो सत्कार पाउनु सक्नु भएको छैन। देशको सिमाना बङ्गलादेश भएको कारणले गर्दा अनि हाम्रै यो बङ्गालको पनि सिमाना बङ्गलादेश भएको कारणले गर्दाखेरि आज देश र बङ्गालमा धेरै उथलपुथल स्थितिमा छ। त्यो मध्ये हामी गोर्खाहरू पनि आफ्नै समस्यामा उल्झिरहेको छौँ। झन् हिजो बङ्गाल विधानसभामा अखण्ड बङ्गालको जुन प्रस्ताव आयो त्यसले गर्दाखेरि धेरै क्रिया प्रतिक्रिया भइरहेको छ। तर हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूह आत्मविश्वासी छौँ। हाम्रो शक्ति भनेको हाम्रो आत्मविश्वास हो। र हामीले के भन्न चाहिरहेको छौँ भने यो देशमा यो देश बनाउने, यो संविधान बनाउने हामी हौँ, यो गोर्खा हौँ। त्यसले गर्दाखेरि बङ्गाल विधानसभामा जुन चाहिँ अखण्ड बङ्गालको प्रस्ताव आयो, त्यो अखण्ड बङ्गालको प्रस्ताव भन्दा चाहिँ संसद ठुलो हो, देशको संविधान ठुलो हो। बिहारमा पनि यस्तै भएको थियो, आन्ध्र प्रदेशमा पनि यस्तै भएको थियो, तर झारखण्ड पनि बन्यो, तेलङ्गाना पनि बन्यो। र म हाम्रा गोर्खा दाजुभाइहरूलाई, साथीहरूलाई, सबैलाई यही भन्न चाहन्छु, हामी उग्र रूपमा कुनै पनि कुरो सोच्नु हुँदैन। उग्र जातिवादी खतरा हो, उग्र धर्मीय खतरा हो। त्यसले गर्दाखेरि हामी देशको जुन चाहिँ फेडरल स्ट्रक्चर छ, जुन चाहिँ सेकुलरिजम छ, त्यसलाई हामी मान्नुपर्छ। उनीहरूले एकताको परिचय दिए। हिजोसम्म ट्याक्कै नमिल्ने तृणमूल, ट्याक्कै नमिल्ने बीजेपी, आज उनीहरूको अखण्ड बङ्गालको निम्ति उनीहरू एक भयो। त हामी हाम्रो गोर्खाहरू चाहिँ कोही बीजेपीपट्टि, कोही टिएमसीपट्टि कुदिरहेकै छ। हाम्रो नेताहरूले बीजेपी र टिएमसीको नेताहरूलाई नमस्ते ज्यूज्यू, हजुर हजुर, कस्तो हुनुहुन्छ, के हुनुहुन्छ, तपाईँहरूै हुनुहुन्छ हाम्रो लागि भनिरहेकै छ। त्यसले गर्दाखेरि यो आज तपाईँको यो च्यानलबाट यही भन्न चाहन्छु, हामी हाम्रो खुट्टामा उभिएर हामीले हाम्रो सङ्घर्ष गरौँ। हामीले प्रमाण गरिसकेका छौँ गोर्खाल्यान्ड एक्टिभिस्ट समूहले विगत 3 वर्षदेखि हामी कसैको इसारामा, कसैको सहयोगमा हामीले सङ्घर्ष गरेको छैनौँ। हामीले गरेको छौँ भने गोर्खाल्यान्ड प्रेमीहरूको सहभागितामा हामीले सङ्घर्ष गरेको छौँ र यो प्रमाण उनीहरूले दिएको छ भने हामीले उनीहरूकोबाट शिक्षा हासिल गर्नुपर्छ। आज दार्जिलिङमा धेरै असहजको स्थिति छ, तर खुसीको कुरो पनि के हो भन्दाखेरि हाम्रा दार्जिलिङका सांसद निरज जिम्बाजीले बीजेपीकै के अरे एमएलए निरज जिम्बाजीले बीजेपीकै सिम्बलमा उठेर, बीजेपी पार्टीबाटै उठेर पनि बीजेपी भएर होइन, गोर्खा भएर जुन प्रकारले उहाँले विधानसभामा आफ्नो वक्तव्य राख्नुभयो, त्यो हाम्रो लागि ठुलो एउटा के भन्नु शक्ति भयो, ऊर्जा भयो।
एमएलए।
उहाँलाई हामी गोर्खाल्यान्ड एक्टिभिस्ट समूहको पक्षबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। साथसाथै बीबी बजगाईँजीले धेरै दिन दिन अगाडि यो कुराहरू गरिरहनु भएको छ। उहाँलाई त बोल्नु पनि दिएन हामीले जहाँसम्म सुन्नुमा आयो, तर उहाँको प्रतिवादी विचारधाराहरूलाई पनि हामी स्वागत गर्छौँ। तर उहाँको एउटा कुरामा मात्रै हामी अलिकति उहाँलाई हामी भन्न चाहन्छौँ। उहाँले आफ्नो वक्तव्यमा उत्तर बङ्गालको कुरा गर्नुहुँदैछ है। हाम्रो उत्तर बङ्गालसँग कुनै सरोकार छैन। हाम्रो सरोकार हो भने गोर्खाल्यान्डसँग सरोकार छ, जुन गोर्खाल्यान्ड दार्जिलिङ, तराई, डुवर्सलाई सामेल गराएर गर्नु छ। यसैले यो जुन चाहिँ बङ्गाल विधानसभाले दिएको, पारित गरेको प्रस्तावलाई हामीले बेसी नकारात्मक, निराशावादी भएर होइन, हामी सकारात्मक र आशावादी भएर हामीले हाम्रो सङ्घर्षलाई चाहिँ सङ्गठित पारौँ। गोर्खाल्यान्ड हाम्रो आवश्यकता हो। आवश्यकता पुरा गर्नुको निम्ति हामी आफ्नो जुन चाहिँ बौद्धिकता, आफ्नो भौतिकता र आफ्नो आर्थिकतालाई हामीले प्रयोग गरेर सहभागिता जनाएर हामी टुङ्गोमा पुग्छौँ।